के हजुर यो के हो? यो चिन्नुभयो? यो टुकी हो। यही टुकी बालेर हामीले पढ्थ्यौँ। त्यतिखेर बिजुली बत्ती थिएन। हाम्रा बाबुबाजेले पनि यही टुकी बालेर जिन्दगी बिताउनु भयो। हामीले पनि यो टुकी देख्यौँ है। यही टुकी पनि बालेर पढ्थ्यौँ रातभरि। आज म यो टुकी कसरी बालिन्थ्यो पहिला, यो 40 वर्ष पुरानो टुकी हो है। यो हाम्रो बुवाले किन्नुभएको टुकी हो यो। त्यस्तो जमाना पनि, त्यति पुरानो जमाना पनि कति राम्रो डिजाइन हेर्न टुकीको। अब यो टुकी कसरी बालिन्छ, कसरी बालिन्थ्यो पहिला पहिला देखाउन गइरहेको छु है। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। निश्चय पनि तपाईँलाई यो बालापनको याद आउँछ, निश्चय पनि बाल्यकालको याद आउँछ यो टुकीले गर्दा। तपाईँले पनि निश्चय पनि यो टुकी देख्नुभएकै होला, टुकी बाल्नुभएकै होला है। यो पल्ला कसरी प्रयोग गरिन्छ है त। यो के हो हजुर? यो मट्टीतेल राख्ने भाँडो। पहिला पहिला यस्तो हुन्थ्यो यो मट्टीतेल राख्ने भाँडो। हेर्नुहोस्, यो ढक्कन हुन्छ यहाँ है। यो टुकीको पल्ला माथिको यो ढक्कन खोल्ने, त्यसपछि यो मट्टीतेल यसमा राख्ने, मजाले मट्टीतेल राख्ने। यो टुकीको ढक्कन, यसलाई एउटा ज्योति चाहिन्छ, म ज्योति पनि ल्याएको छु। यो सुतीको कपडाहरू है, यस्तै मट्टीतेलमा यसरी चोबल्ने, त्यसपछि यो पाल हुन्छ नि, पालबाट छिराउने। हुन त तपाईँहरूलाई पनि थाहा छ होइन, त्यही पनि नयाँ पिँढीले जानुन् भनेर आज यो भिडियो बनाएको। खास नयाँ पिँढीलाई त थाहा छैन नि त, बिजुली वाइफाई है यिनी बाहेकहरू त थाहा छैन। यो यसरी छिराइयो, हेर्नुहोस् है त। यसरी छिराइसकेपछि यहाँ ढक्कन बन्द गर्ने। ल रेडी भयो, यो रेडी भयो। अब यसलाई म बाल्न गइरहेको छु। सलाई चाहिँ थियो है त्यतिखेर, लाइटर थिएन, सलाई थियो। ढुङ्गेकोमा ढुङ्गा ठोकेर आगो निकाल्थ्यो अरे है धेरै पहिला। ल ए मजाले टुकी बोल्यो। यसरी बाबुबाजेले यो टुकी यसरी प्रयोग गर्नुहुन्थ्यो। हामीले पनि टुकी बालेर पढ्थ्यौँ, हामीले पनि जानियो है। टुकीको जमाना पनि थाहा पाइयो, यो बिजुली बत्ती पनि थाहा पाइयो। निश्चय पनि भाग्यमानी ठान्नुपर्छ हामीलाई, त्यो जमाना पनि थाहा भयो है। अहिलेको आधुनिक जमाना पनि भोग्दैछौँ। यसरी टुकी बालेर आमाहरूले खाना पकाउनुहुन्थ्यो त्यहीँ है, हामीलाई हेर्नुहुन्थ्यो। हरेक कुरा यो अँध्यारोमा यही टुकीको सहारा लिनुहुन्थ्यो। ल देख्नुभयो कस्तो मजाले बोल्छ। ल तपाईँले यो टुकीको बारेमा के भन्न चाहनुहुन्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला है त। यो टुकीको लागि एउटा लाइक अवश्य गर्नुहोला है त। यो 40 वर्ष पुरानो टुकी हो यो, हाम्रो बुवाले किन्नुभएको 40 वर्ष पुरानो टुकी। ल यो मट्टीतेल राख्ने भाँडो पनि 40 वर्षको भयो। यो मट्टीतेल राख्ने भाँडो, यो टुकी मजाले बलिरहेको छ। धेरै मट्टीतेल पनि नचाहिने। Thank you, धन्यवाद। अन्तिमसम्म भिडियो हेर्नुभयो।